दर्शकवृन्द नमस्कार, हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपबाट नेकपा एमालेको बन्द सत्रको बाहिरको वातावरण तपाईँहरूलाई जानकारी गराइरहेका छौँ भने बन्द सत्र हिजोबाट अस्तिबाट बन्द सत्र सुरु भइसके पछाडि आजसम्म निर्वाचन भने अहिलेसम्म मैले तपाईँहरूसँग कुराकानी गरिरहँदाखेरि निर्वाचन सुरु हुन सकिरहेको अवस्था छैन। यसै विषयमा लिएर कति बेलाबाट निर्वाचन सुरु हुन्छ र सँगसँगै अब एमालेको नेतृत्व सँगसँगै प्रतिनिधिहरूको व्यवस्थापन र यो बन्द सत्रको व्यवस्थापन कसरी गरिएको छ भन्ने विषयमा म यति बेला नेकपा एमालेका सचिव रहनुभएका योगेश भट्टराईसँग कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
उपमहासचिवका उम्मेदवार भन्नु न।
उपमहासचिवको उम्मेदवार भन्नु, ल ठिकै छ।
धन्यवाद तपाईँलाई।
अहिलेसम्म पनि मतदान चाहिँ सुरु हुन सकिरहेको अवस्था छैन, खास किन ढिलो भयो मतदान?
तपाईँसँग बोल्नु अगाडि हामी भर्खर निर्वाचन आयोगसँग छलफल गरेर आएका थियौँ। त्यहाँको परिस्थिति हेर्दाखेरि अझै केही समय लाग्ने देखिन्छ र हामीले के भन्यौँ भने अब निर्वाचन सकेसम्म बेलुका रातिको समयमा नगर्दा राम्रो हुन्छ होला, किनभने अब अनेक खालका समस्याहरू छन्, सुरक्षाका कुराहरू छन्, अलिकति हाम्रो प्रतिनिधिहरू पनि अलि पाको उमेरको पनि हुनुहुन्छ, एउटा निश्चित सङ्ख्या, कतिपयको आँखाको कमजोरी छ, कतिपय औषधि खानुपर्ने बिरामीहरू हुनुहुन्छ। त्यसो हुनाले यस्तो अवस्थामा भोलि बिहानदेखि गरौँ न त भनेर निर्वाचन आयोगलाई भनेका छौँ। अब निर्वाचन आयोगलाई चाहिँ पार्टी कार्यालयले दिएको जानकारी अनुसार भोलिदेखि यो ठाउँ चाहिँ उपलब्ध छैन भनिरहेको छ। त्यसो हुँदा आज नै सम्पन्न गर्नुपर्ने बाध्यता छ भनेर निर्वाचन आयोगले भनिरहेको छ। यो बाध्यता र यो अहिलेको अवस्थाको बिचमा हामी छौँ। अब हेरौँ, निर्वाचन आयोगले एकदमै फास्ट काम त गरि नै राखेको छ, किनभने उहाँहरूलाई मेरो त्यसमा आलोचना छैन। सीमित साधन स्रोत छ, लजिस्टिकको अभाव छ, जनशक्तिको अभाव छ, स्किलफुल जनशक्तिको अभाव छ। यत्रो ठुलो पार्टीको निर्वाचन गर्नुपर्ने छ, काहीँ सामान्य पनि त्रुटि भयो भने भोलि ठुलो दुर्घटना हुनसक्छ, समस्याहरू आउन सक्छन्। त्यसो हुनाले उहाँहरूले सबै कुरा सोची विचारिकन फुकी फुकीकन गरिरहनु भएको छ। तर पनि अब समयले साथ दिएन भने त गाह्रो हुन्छ। अब हेरौँ निर्वाचन आयोगले के गर्छ, उहाँहरूले थाहा छ।
यो अस्तिबाट 28 गतेबाट नै बन्द सत्र चाहिँ सुरु भइसकेको थियो। अब हिजो मात्रै आएर मनोनयन दर्ता चाहिँ सुरु भयो। खास बेर चाहिँ ढिला चाहिँ किन भयो, के कारणले गर्दाखेरि चाहिँ ढिला भयो?
ढिला चाहिँ अब हाम्रो प्राविधिक तयारीहरूकै कामले ढिला भएको हो, होइन। 28 गते बेलुकासम्ममा हामीले बन्द सत्रका मुख्य कामहरू सकेका हौँ। निर्वाचन आयोगलाई मतदाता नावली उपलब्ध गराएका हौँ, निर्वाचन आयोगलाई हलको जिम्मा पनि लगाएका हौँ। त्यसपछि निर्वाचन आयोगले एकदमै फास्ट काम पनि गरेका छ, नगरेको चाहिँ होइन। तर पनि अब अघि मैले तपाईँलाई भने जस्तै हाम्रा केही कमजोरीहरू भयो होलान्, साधन स्रोतको अभाव भयो होला, समय लाग्यो। अब धेरै ठुलो सङ्ख्यामा उम्मेदवारी परेको छ, 500-600 सङ्ख्यामा उम्मेदवारी परेको अवस्थामा त्यसलाई सर्टिङ गर्ने सबै कामहरूमा उहाँहरूले लाग्दा लाग्दै ढिलो भएको छ। अब हेरौँ उहाँहरूले आज गर्नुहुन्छ कि अब भोलि गर्नुहुन्छ। परिस्थितिले आज गर्न सक्ने अनुकूलता त देखिँदैन, तर अब निर्वाचन आयोगले आजै गर्छु भन्यो भने त हामी भाग लिनु त बाध्य छौँ।
भनेपछि राति निर्वाचन आयोगले भन्यो भने पनि अथवा समय घर्किसके पछाडि अलि साँझ परेको अवस्थाबाट सुरु गर्यो भने पनि भाग चाहिँ लिनु पर्छ।
अब हामीले विभिन्न जिल्ला अधिवेशन, प्रदेश अधिवेशनको घटनाक्रमलाई हेरेर पार्टीले एउटा सामान्य नीति के बनाएको थियो भने साँझ परेपछि पार्टीका आन्तरिक बैठकहरू सकेसम्म नगर्ने, होइन। त्यसमा पनि यस्ता ठुला भेलाहरू सकेसम्म नगर्ने, किनभने सुरक्षा चुनौतीहरू छन्, व्यक्तिका अनेक खालका प्रवृत्तिहरू देखा पर्छन्, होइन। अब निर्वाचन हो, अलिअलि तातो पिरो कहिले भइदिइहाल्यो भने त्यसले अर्को रूप लिन्छ कि भन्ने पनि खतरा हुन्छ। त्यसैले हामीले यो नियम सबै जिल्ला अधिवेशनको निम्ति बनाएका हौँ। अब यो राष्ट्रिय महाधिवेशनमा पनि यसलाई फलो गर्न सके त हुन्थ्यो।
चितवनको महाधिवेशनमा पनि राति नै भयो, साँझ नपरिकन चाहिँ एमालेमा महाधिवेशनको बेला निर्वाचनै हुँदैन भन्ने खालको पनि अर्को त्यो एउटा
राति नै भएको थियो। अब चितवनमा अधिकांश प्रतिनिधिहरू सौराको वरिपरि नै बस्नु भएको थियो। त्यसो हुँदा भोट हाल्ने, गएर होटलमा सुत्ने आदि इत्यादिमा त्यति समस्या भएन। अब यसपटक पार्टीको तर्फबाट आवासको व्यवस्थापन छैन। त्यसो हुँदा यहाँ चुनाव भयो भने लगभग रातभरि नै बस्नुपर्ने अवस्था छ। चुनाव कन्टिन्युस कुनै अवरोध बिना गयो भने झन्डै 7 घन्टा लाग्ने देखिन्छ।
अवरोध बिना निर्वाचन सुरु भए पछाडि समापन हुन 7 घन्टा लाग्छ।
7 घन्टा त भोटिङ गर्न मात्रै लाग्ने छ। त्यसपछि त मतगणना त यो इलेक्ट्रोनिक भोटिङ सिस्टम हो, त्यति लामो लाग्दैन, छोटै समयमा हुन्छ। अर्को 3-4 घन्टामा सकिएला, 5 घन्टामा सकिएला, तर भोटिङ गर्न नै 7 घन्टा जति लाग्छ।
यो निर्वाचनको कुरामा हामीले कुराकानी गऱ्यौँ। अब मुख्य विषयमा आउँ। अहिले भनेको नेतृत्व र टिम चाहिँ कस्तो खालको टिम आउँछ भन्ने विषयमा नै रहेर धेरैले चासोको साथ हेरिरहेको अवस्था छ। जनताले सँगसँगै नेपालबाट मात्र होइन कि बाहिरबाट समेत एमालेको महाधिवेशनले कस्तो किसिमको चाहिँ नेतृत्व चयन गर्छ र कसरी अगाडि बढ्छ?
परिणाम जे आए पनि राम्रो आउँछ, राम्रो परिणाममा अब कसैका निम्ति त्यो राम्रो होला, कसैको निम्ति अलिकति नराम्रो होला, तर पार्टीको निम्ति समग्रतामा राम्रो परिणाम आउँछ, किनभने हामीले यति खुल्ला ढङ्गले लोकतान्त्रिक अभ्यास गरेका छौँ। यदि प्रक्रियाहरूमा सबै शुद्धता छ भन्ने म विश्वास गर्दिनँ, तर जे भए पनि बढी शुद्धताका साथ, बढी शुद्धता छ यसमा, सबै शुद्धता छैन। प्रतिनिधि छनौटदेखि, मनोनयनका प्रक्रियाहरूदेखि, प्रतिशत मनोनयनका प्रक्रियादेखि, हल सञ्चालन प्रक्रियादेखि सबै कुरामा समान शुद्धता देखिँदैन। पार्टीमा केही न केही आग्रहहरूले काम गरि नै राखेको छ, तर त्यसलाई एकातिर पन्छाइदिने हो भने, एकातिर छोडिदिने हो भने यो महाधिवेशनले नेकपा एमाले भित्र एउटा लोकतान्त्रिक अभ्यासलाई पुनर्स्थापित गर्न ने कुराको सङ्केत गरेको छ, हामीलाई त्यतातिर लगाएको छ। त्यसमा म खुसी छु। पनि यो अभ्यासलाई अझै निरन्तरता दिँदै हामी अगाडि गयौँ भने नेकपा एमालेको निम्ति यो महाधिवेशन एउटा सुखद परिणाममा पुग्न सक्छ।
अब तपाईँले अघि नै के भन्नुभयो भने नेतृत्वको विषयलाई हेर्दाखेरि शुद्धताको कुरा पनि जोडिन्छ। तपाईँले अलिकति नभए पनि केही केही मात्रामा अशुद्ध भए पनि शुद्धता चाहिँ बढी नै छ भनेर तपाईँले भन्नुभएको छ। तपाईँले अब्जेक्सन चाहिँ प्रतिनिधि चयनदेखिका कुराहरूमा चाहिँ जनाइराखेको जस्तो चाहिँ देखिएको छ। मुख्य गरी दुईवटा प्रतिस्पर्धी चाहिँ अहिलेको महाधिवेशनबाट चाहिँ देखिनु भएको छ। एउटा वरिष्ठ उपाध्यक्ष रहनुभएको, आजको दिनसम्म पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, किनभने तपाईँहरूले केन्द्रीय कमिटी भङ्ग गरेको अवस्था चाहिँ छैन। केन्द्रीय कमिटी भङ्ग नगरिसके पछाडि त्यो भन्न र सम्बोधन गर्न मिलिहाल्यो होइन। उहाँ चाहिँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ भने अहिले अध्यक्ष नै रहनुभएको केपी शर्मा ओली पनि अध्यक्षको उम्मेदवार हुनुहुन्छ। यो दुईटा मध्ये तपाईँ चाहिँ ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षलाई चाहिँ बोकेर अगाडि बढिरहेको अवस्था छ। नेतृत्व परिवर्तनको पक्षमा तपाईँहरूले पैरवी गरिरहेको अवस्था चाहिँ छ। तपाईँहरूको जित्ने आधार चाहिँ के के छ? जित सुनिश्चित छ कि छैन?
पहिलो कुरा चाहिँ कसैले पनि कसैलाई बोकेको होइन, साथसाथै गएको हो। हामीले यो पटक पार्टीमा लामो समयदेखि नेतृत्व गर्दै आउनुभएका पार्टी अध्यक्ष कमरेड केपी ओली, जो 11 वर्ष पार्टीको प्रमुख भएर नेतृत्व गर्नुभयो, 3 पटक अध्यक्षको निम्ति मनोनयन गरिसक्नुभयो। यो पटक चाहिँ चौथो पटक हुन्छ। चौथो पटकसम्म पनि मनोनयन गर्ने अवस्था जसरी उहाँको लागि सिर्जना भयो, यो त्यति राम्रो कुरा भएन। यसमा उहाँले पनि पुनर्विचार गर्नुहोस्, हस्तान्तरणको एउटा सहज बाटोमा जानुहोस् भनेर हामीले उठाउँदै आयौँ। महाधिवेशन पूर्व यो उठाउँदै आयौँ, तर महाधिवेशनको आयोजना गर्ने केन्द्रीय कमिटी, महाधिवेशन हलले यो कुरालाई मानिरहेका छैन। नमाने पनि हाम्रो विचार हो, हामीले त्यहाँ राखेका छौँ र पार्टीको एउटा सिस्टम हो। पार्टीको महाधिवेशनले अथवा केन्द्रीय कमिटीले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्छ, त्यसप्रति हामी प्रतिबद्ध छौँ। अब उहाँले हस्तान्तरण गरेर बाटो खोलिदिएको भए यो महाधिवेशनको हाइट अझै माथि जान्थ्यो, यसको गरिमा अझै माथि जान्थ्यो, यसको राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा अझै माथि जान्थ्यो र यसबाट नेकपा एमालेलाई आम जनताले हेर्ने धारणामा असाध्यै धेरै सकारात्मकतामा हामी जान सक्थ्यौँ। तर परिस्थितिले हामीलाई त्यहाँ लान सकिरहेका छैन। सम्पूर्णतामा नभए पनि केही हदमा त्यहाँ पुग्न हामी सकेका छैनौँ। तर अब प्रतिस्पर्धामा दुईटा नेताहरू उत्रिनु भएको छ, हेरौँ, आउनुहोस् होइन। हामी चाहिँ एउटा पुनर्गठनको पक्षमा छौँ, नयाँपनको पक्षमा छौँ। 23-24 पछि भदौको पछिको अवस्थामा पार्टीले, समाजले नयाँ नेतृत्व खोजिरहेको यथार्थलाई हामीले आत्मसात गर्नुपर्छ भनिरहेका छौँ। पुराना नेताहरू जसले यहाँसम्म आन्दोलनलाई, पार्टीलाई ल्याए, उनीहरूलाई सम्मान गरेर विदाई गर्नुपर्छ भनिरहेका छौँ। तर यो महाधिवेशनले मूलत कमरेड ईश्वर पोखरेलको नेतृत्वमा जुन अवधारणा हामीले प्रस्तुत गरेका छौँ, यिनै अवधारणाको आधारमा उहाँले अध्यक्षमा दाबी गर्नुभएको छ, उम्मेदवारी दिनुभएको छ। मलाई विश्वास छ कि 2265 जना जति प्रतिनिधिहरूले यसमा आफ्नो उच्च विवेक प्रयोग गर्नुहुन्छ र बहुमतबाट कमरेड ईश्वर पोखरेललाई विजयी बनाएर पार्टीलाई नयाँ रक्त सञ्चार, किनकि उहाँसँग नजिक भएको हाम्रो चाहिँ जुन एउटा साथीहरूको अवस्था छ, हामी सबैले एकदमै नयाँ यङ इनर्जेटिक साथीहरूको उम्मेदवारी प्रस्तुत गरेका छौँ। अध्यक्ष लगायत उपाध्यक्षहरूमा हेर्नुहुन्छ भने एकदमै अहिले त 60 वर्ष मुनिकालाई त राम्रै युवा भन्न सकिने अवस्थामा 60 वर्ष मुनिका उमेर समूहका कमरेडहरूले उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ।
कमरेड सुरेन्द्र पाण्डे जो महासचिवको उम्मेदवारी दिनुभएको छ, उहाँले पछिल्लो कालमा आफ्नो बौद्धिक स्तरलाई निखार्नु भएको छ, अध्ययन गर्नुभएको छ, पढ्नु भएको छ, मुलुकको अर्थतन्त्रलाई दिशानिर्देश गर्न कोसिस गर्नुभएको छ। विश्वविद्यालयमा गएर पिएचडी होइन, पिएचडी पनि पढ्ने अध्ययन गर्ने क्रममा उहाँ हुनुहुन्छ। अर्थमन्त्री भएर नेपालको अर्थतन्त्रलाई नजिकबाट बुझ्नुभएको छ। धेरै लामो समयदेखि पार्टीको सङ्गठनमा बसेर काम गरेको हुनाले सङ्गठनभित्रका अन्तरकुन्तरलाई पनि बुझ्नुभएको छ। त्यसो हुँदा त्यस्तो व्यक्तिलाई हामीले महासचिवमा अगाडि सारेका छौँ। उपमहासचिवमा पनि हामी एकदमै आजको सापेक्षताका युवाहरू छौँ, संविधानको अर्थका युवा त छैनौँ, तर आजको सापेक्षताका युवाहरू हामीले चाहिँ त्यो उम्मेदवारी दिइराखेका छौँ। सचिवमा हेर्नुहुन्छ भने एकदमै डाइनामिक साथीहरूको उम्मेदवारी प्रस्तुत गरेका छौँ। त्यसैले यो टिम चाहिँ परिवर्तनको सम्वाहक टिम हो। यो टिम चाहिँ नेपाली माटोले खोजेको टिम हो, नेपालको अहिलेको अवस्थाले खोजेको टिम हो। त्यसैले यो टिमले विजय प्राप्त गरेर पार्टीलाई अझै बढी एकताबद्ध बनाउन सकिन्छ भन्ने आधारमा नै हामीले उम्मेदवारी दिएका छौँ।
तपाईँहरूको चाहिँ प्यानल नै पुरा हुँदैन भन्ने कुरा चाहिँ थियो। केपी शर्मा ओली भन्दा बाहिरको प्यानल जुन छ त्यसको चाहिँ सबै प्यानल नै पुरा हुँदैन भनेर भनिरहेको अवस्था थियो। तपाईँहरूको चाहिँ प्यानल पुरा भयो त?
अब यो प्यानल भन्ने शब्द हाम्रो पार्टीको आन्तरिक डिक्सनरीमा छैन, यो हामी प्रयोग गर्दैनौँ। सबै पदमा अध्यक्षदेखि सदस्यसम्म र केन्द्रीय आयोगसम्मका निकायमा उम्मेदवारी परेको छ।
निर्वाचनमा चाहिँ परेको हुन्छ
ती उम्मेदवारहरू कतिपय अध्यक्षको साइडबाट पनि परेका होलान्, वरिष्ठ उपाध्यक्ष जो अध्यक्षमा उम्मेदवारी दिँदै हुनुहुन्छ उहाँको साइडबाट पनि परेका होलान्, कमन पनि होलान्।
तपाईँहरूको पक्षबाट पनि?
पार्टीमा कतिपय धेरै ठुलो सङ्ख्या त कमनै हुन्छ। त्यसैले यहाँ एकदमै भर्टिकल्ली डिभिजन गर्नुपर्ने आवश्यकता छैन।
तपाईँले अघि नै भनेको एउटा कुरामा बौद्धिकता र जुन विचार सिद्धान्त दिन सक्ने लिडरहरू हामीसँग छन् भन्नुभयो होइन, त्यसमा त प्रश्न गर्ने आँट मैले चाहिँ राख्दिनँ, अरूले राखे तापनि होइन। तर मलाई चाहिँ एउटा कुरा के चाहिँ लागेको छ र हामीले अर्को पक्षसँग पनि कुराकानी गर्ने बेलामा उहाँहरूले चाहिँ के भन्नुभएको छ भने पछाडि उहाँहरूलाई यो प्रश्न गरिदिनुहोस् भनेर उहाँहरूले तपाईँहरूलाई चाहिँ भन्नुभएको छ। त्यो भएर मैले यो प्रश्न गरिरहेको छु। त जब जब पार्टी नेतृत्वलाई चाहिँ सङ्कट पर्यो, जब जब पार्टीमाथि सङ्कट पर्यो, यो बेलामा पार्टी नेतृत्वलाई रक्षा गर्दै पार्टीलाई एकताबद्ध राख्नु पर्ने बेलामा तपाईँहरूले चाहिँ झन् बखेडा निकाल्नु भयो भन्ने खालको चाहिँ तपाईँहरूमाथि आरोप चाहिँ यसरी लाग्ने गर्छ।
पार्टीलाई यथास्थितिमा राखेर पार्टी नेतृत्वको र पार्टीको सङ्कट हल हुँदैन। पार्टीलाई माझेर नयाँ बनाएर अपडेट गरेर नव जीवन दिएर मात्रै पार्टीका सङ्कट र व्यक्तिका सङ्कट हल हुन्छन्। त्योभन्दा ठुलो सङ्कट त राष्ट्रिय सङ्कट हो। हामी त्यो राष्ट्रिय सङ्कट हल गर्न सक्ने पार्टी, सामर्थ्यवान पार्टी निर्माण गर्न खोजिरहेका छौँ। यदि राष्ट्रिय सङ्कट समाधान भयो भने व्यक्तिगत र पार्टीगत सङ्कटहरू समाधान हुँदै जान्छन्।
अन्तिम प्रश्न, तपाईँलाई उपमहासचिवमा किन भोट हाल्ने र तपाईँले जित्ने आधार चाहिँ के हो?
अब यो चाहिँ पत्रकार साथीहरूको सबैले सोध्ने प्रश्न हो। आधार के हो, अवस्था के छ भन्ने सबैले सोध्नुहुन्छ। यो एउटा रेडिमेड कन्टेन्ट हो। अब आज उठेका सबै उम्मेदवारहरू सबै योग्य छन्, क्षमतावान छन्। जुन बुझाइ छ पार्टीहरूमा त्यो गलत बुझाइ हो, हैन। पार्टी सामूहिकतामा जानुपर्छ, पार्टीमा कलेक्टिभिजम हुनुपर्छ, पार्टीमा सहभागिता बढाउँदै जानुपर्छ, पार्टीमा रेस्पेक्ट, हैन, सम्मानको वातावरण बनाउँदै गइयो भने हामी चाहिँ पार्टीलाई ऊर्जावान बनाउन सक्छौँ। र त्यसका निम्ति हामीले उम्मेदवारी दिए। हाम्रो उम्मेदवारी मार्फत हामी नेपाली जनतालाई यो सन्देश दिन चाहन्छौँ कि अब नेकपा एमाले हिजोको मात्रै एमाले हुँदैन, अब नेकपा एमाले हिजोको इतिहासको विरासतलाई बोकेर अब नयाँ बनेर जानुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ। र त्यो सन्देशको पक्षधर भएको नाताले यो पार्टीलाई भोलिका दिनमा हामीले लिड गर्छौँ र त्यो लिड गर्दाखेरि त्यो बाटोमा पार्टीलाई लिएर जान्छौँ भन्ने आत्मविश्वासका साथ हामी अगाडि आएका छौँ।
धन्यवाद।
हस्।
दर्शकबिन, हामीले नेकपा एमालेको सचिव समेत रहनुभएका, अहिले उपमहासचिवको उम्मेदवार रहनुभएका योगेश भट्टराईसँग कुराकानी गऱ्यौँ र हामीले तपाईँहरूलाई भ्रिकुटी मण्डप बाहिरको दृश्य जुन देखाइरहेका छौँ र आज पनि हिजो जस्तै नेता तथा कार्यकर्ताहरू बाहिर आउने र प्रतिनिधिहरूसँग आफ्नो उम्मेदवारी कायम भएको जानकारी दिँदै आफूले आफ्नो कुन पदमा उम्मेदवार भएको हो त्यो पदको उम्मेदवारी रहेको भन्दै अहिले मत मागिरहेको अवस्था छ भने गेटभन्दा बाहिर चाहिँ अहिले विभिन्न उम्मेदवारहरूको समर्थकहरू बसेर बाजागाजासहित बजाएर आफ्नो पक्षको आफ्नो नेतालाई मत मागिरहेको अवस्था छ। निर्वाचन अहिलेसम्म सुरु नभइसके पछाडि अहिले संस्थापन इतर पक्ष रहेको पक्षले अब रातको बेलामा निर्वाचन गर्नु हुँदैन, भोलि निर्वाचन गरौँ, उज्यालो भइसके पछाडि निर्वाचन गरौँ भनेर भनिरहेको अवस्था छ भने निर्वाचन आयोगले भने भोलि निर्वाचन गरौँ भनेको पक्षलाई भोलिमा यो मण्डपको स्थान हो, यो स्थान लिएको भाडामा लिएको चाहिँ अवधि सकिने र सकिने भएको कारणले गर्दाखेरि यी बनाइएका संरचनाहरू पनि खाली गर्न पर्ने भएको कारणले गर्दा चाहिँ भोलि नै सक्नुपर्ने भनेर उहाँहरूले भनिरहेको अवस्था छ। हामीले यस्तो खालको अवस्था चाहिँ देखिरहेका छौँ। यहाँ त्यसरी छलफल भएको भनेर हामीलाई जानकारी पनि प्राप्त भएको थियो। केही समय अगाडि नेकपा एमालेका उपमहासचिवको उम्मेद्वार समेत रहनुभएका अहिलेका सचिव योगेश भट्टराईले हामीलाई त्यो जानकारी दिनुभएको थियो। हामीले तपाईँहरूलाई दर्शकबिन यहाँ बाहिरको दृश्य देखाइरहेको अवस्था छ र यो भृकुटी मण्डपभन्दा बाहिर अहिले तपाईँहरूलाई एउटा जानकारी पनि दिउँ, नेकपा एमालेको यो महाधिवेशनमा केही उम्मेदवारहरूको पनि उम्मेदवारी खारेज भएको अवस्था छ, जसमा केही समय अगाडि प्रहरीले हिरासतमा समेत लिएको थियो। राष्ट्रिय लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घका अध्यक्ष समेत रहनुभएका उम्मेदवार हुनुहुन्थ्यो। उहाँको लाई केही समय अगाडि प्रहरीले हातमा पासाङ शेर्पालाई नियन्त्रणमा लिएको थियो। उहाँ यद्यपि प्रहरीबाट कैद भुक्तानी गर्नुपर्ने जुन समयावधि हो त्यो समयावधिलाई पैसा तिरेर निस्किन मिल्ने अहिलेको व्यवस्था भएअनुसार उहाँ तिरेर बाहिर आउनुभएको थियो र उहाँ आइसके पछाडि अहिले नेकपा एमालेको यो महाधिवेशनमा उहाँ पनि उम्मेदवारी हुनुहुन्थ्यो, तर उहाँको उम्मेदवारी प्राप्त भएको छ। त्यसै गरी केन्द्रीय सदस्यमा उठ्नुभएका धर्मगिरीको पनि सदस्यता उम्मेदवारी चाहिँ खारेज भएको भनेर हामीलाई जानकारी भएको छ। उहाँलाई अहिलेसम्म धर्मगिरीको पनि उम्मेदवारी खारेज भइसके पछाडि 11 जना केन्द्रीय सदस्यमा सरस्वत निर्वाचित भएका भनेर हामीलाई जानकारी भएको छ। धर्मगिरीको उम्मेदवारी चाहिँ के कारणले गर्दाखेरि खारेज भएको हो भन्ने चाहिँ हामीलाई जानकारी चाहिँ आइसकेको छैन, तर उम्मेदवारी खारेज भएको भनेर मात्र हामीले जानकारी प्राप्त गरेका छौँ भने केही समय अगाडि मात्रै पासाङ शेर्पाको भने उहाँको बहुविवाहको मुद्दा थियो र त्यही मुद्दाको कारणले गर्दाखेरि उम्मेदवारी खारेज भएको भनेर हामीलाई चाहिँ जानकारी भएको छ। हामीले यो तपाईँहरूलाई भृकुटी मण्डपको दृश्य देखाइरहेका छौँ दर्शकबिन। यहाँबाट यो अहिले तपाईँले हेरिरहेको दृश्य भृकुटी मण्डपभित्र प्रवेश गर्ने ठाउँको दृश्य हो र भृकुटी त्योभन्दा बाहिर प्रवेश गर्ने ढोकाभन्दा बाहिर अहिले समर्थकहरूले फोटा र उम्मेदवारीमा दिएको जनाउने पम्पलेटहरू घाँटीमा भिरेर प्रचारहरू दिएर आफ्नो नेताको पक्षमा गीत गाउँदै नारा लगाउँदै मत मागिरहेको अवस्था छ भने त्यहाँबाट भित्र छिर्ने प्रवेशद्वार जुन छ त्यहाँ चाहिँ दुईवटा सेक्युरिटीको लागि चाहिँ चेक गर्ने मेसिनहरू राखिएको छ। भित्र चाहिँ प्रतिनिधि र मिडिया कर्मीहरू मात्र प्रवेश गर्न पाएका छन् भने उम्मेदवारसँगै बाँकी अरू भने यो मण्डपको भृकुटी मण्डपको बाहिरपट्टि रहेको सडकमा नै बस्नुपर्ने भनेर उहाँहरूलाई चाहिँ त्यहाँ बस्ने व्यवस्थापन मिलाइएको अवस्था छ। भित्र छिर्दाखेरि त्यहाँ स्वयंसेवक खटिरहेको अवस्था छ। एमालेकै युथ भोलिन्टियर फोर्स केही समय अगाडि गठन भएको नेसनल भोलिन्टियर फोर्स सँगसँगै विभिन्न जनवर्गीय सङ्गठनका नेता तथा कार्यकर्ताहरू, भूपू सैनिक तथा कार्यकर्ता र त्यहाँका सङ्गठनका व्यक्तिहरू पनि यहाँ चाहिँ भएको हामीले देखिरहेका छौँ र त्यसरी उहाँहरूले भित्र चाहिँ प्रवेश गर्नेहरूलाई उहाँहरूले चाहिँ चेक गरेर प्रतिनिधिहरूलाई भित्र पठाउनेदेखि लिएर यहाँ भएको मेसिन जुन छ त्यो मेसिनबाट चाहिँ सुरक्षा चाहिँ चेक गरेर उहाँहरूलाई भित्र प्रवेश गर्न दिइएको अवस्था छ भने भित्र आइसके पछाडि यो जुन अहिले तपाईँहरूलाई हामीले देखाइरहेका छौँ त्यो भित्रबाट प्रवेश गरिरहेको स्थानबाट भित्र उताबाट प्रवेश गर्ने बेलामा दायाँतर्फ मिडिया सेन्टर चाहिँ स्थापना गरिरहेको अवस्था छ। हामीले तपाईँहरूलाई मिडिया सेन्टरको पनि दृश्य देखाइरहेका छौँ र त्यो सँगसँगै अब यहाँबाट तपाईँहरूलाई देब्रेतर्फ भित्रबाट प्रवेश गर्ने बेलामा देब्रेतर्फ हुँदाखेरिको दृश्य तपाईँहरूलाई हामी देखाउँछौँ र देब्रेतर्फको दृश्य देखाउने क्रममा यहाँबाट भित्र प्रवेश गर्ने बेलामा जुन भ्रिकुटी मण्डपको खुल्ला चौर थियो, चौरभित्र चाहिँ बन्द सत्रको हल चाहिँ निर्माण गरिएको अवस्था छ भने जुन यो तपाईँहरूले सेतो देखिरहनु भएको छ त्यसमा चाहिँ भित्र बन्द सत्रको हल हो र त्यहाँ भित्र बन्द सत्रको कार्यक्रम सञ्चालन भएको थियो भने यसको साइडमा देब्रेतर्फ चाहिँ भित्र प्रवेश गर्नको लागि बाटो बनाइएको अवस्था छ। हामीले यहाँको वस्तुस्थिति तपाईँलाई जानकारी गरायौँ। यति बेला मसँग नेकपा एमालेको यही महाधिवेशनमा आउनुभएको रेखा झा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24मा।
धन्यवाद।
तपाईँ उम्मेदवार हुनुहुन्छ, केमा हुनुहुन्छ?
हजुर, म उम्मेदवार हो। महिला मधेसीबाट म चाहिँ दिएको छु उम्मेदवार।
हजुर, संस्थापन पक्षबाट हुनुहुन्छ कि इतर पक्षबाट?
म कुनै पक्ष, म अलिक फरक विचारको मान्छे हो। म स्वतन्त्र हिसाबले दिएको छु। यसभन्दा अगाडि पनि म केन्द्रीय सदस्य थिएँ अनि जितेर आएपछि हामी सबै एमालेको हो। यसकारण म यो पक्ष र त्यो पक्षमा जान्दिनँ।
तपाईँ चाहिँ स्वतन्त्र रूपमा अहिले उम्मेदवारी दिएको अवस्था चाहिँ हो।
हजुर, दिएको छु।
अनि स्वतन्त्र रूपमा उम्मेदवारी दिँदाखेरि जितिन्छ भन्ने तपाईँलाई कतिको ढुक्क लागेको छ?
यहाँ 2362-63 जनप्रतिनिधि यहाँ हुनुहुन्छ प्रतिनिधिहरू। उहाँको विवेकमा म छोडिदिएको छु। यदि उहाँले मलाई मत दिनुहुन्छ भने म जित्छु होला।
तपाईँलाई मत आएपछि जित्छु भन्ने त्यो त सबैलाई थाहा भएको कुरा, तर तपाईँलाई आउँछ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
मलाई आउँछ भोट, म ढुक्क छु। किनभने यो हाम्रो मतदान भनेको यो पक्ष त्यो पक्षले होइन, कुन क्याडर राम्रो हो, एमालेको लागि कुन सुइटेबल हो, कुन राम्रो काम गर्ने मान्छे हो, त्यसको लागि हाम्रो प्रतिनिधि यतिखेरको प्रतिनिधि भनेको 21औँ शताब्दीको प्रतिनिधि हो। उहाँमा यो क्षमता होइन, दृढ अनि बुझाइ फरक छ यतिखेरको। यो हामीले मलाई भनेर मलाई दिँदैन, मेरो पक्षमा हालेर पनि दिँदैन। मान्छे को ठिक छ, को चाहिँ एमालेको लागि पर्फेक्ट मान्छे हो भने मान्छे बुझेर दिन्छ।
अब तपाईँले के काम गर्नुभयो, यहाँभन्दा अगाडि पनि केन्द्रीय कमिटीमा छु भनेर तपाईँले भन्नुभयो र तपाईँलाई प्रतिनिधिले भोट दिउन्, तपाईँले सम्झना लायक र मलाई यो कारणले गर्दा प्रतिनिधिले भोट दिनुपर्छ भनेर भन्न सक्ने काम चाहिँ के के छन्?
बहुत सुन्दर कुरा गर्नुभयो। म योभन्दा केन्द्रीय सदस्य मात्रै होइन, म योभन्दा अगाडि नेपाल नेसनल टिचर्स एसोसिएसनको म चाहिँ केन्द्रीय सचिव थिएँ र त्यहाँनिर शिक्षक भएर पनि म एउटा चाहिँ शिक्षक हकहितको लागि पनि त्यतिखेर लडाइँ गरेर त्यसभित्र पनि यो एमालेको कुराहरू त्यो दायरा फराकिलो बनाएर आएको मान्छे हो। यसकारण मलाई खुलेआम म चाहिँ आफ्नो पेन्सनै नपगाइकन म चाहिँ यो पार्टीमा प्रवेश गरेको र म यो समाजको लागि केही गर्छु, यो मधेसको महिलाको लागि केही गर्छु भनेर म आएको हो। र यहाँ आउँदाखेरि म मान्य पनि भएँ, त्यही भर्याङमा चढेर म मान्य पनि भएँ। मान्य हुँदाखेरि त्यहाँनिर म आफ्नो महिलाको लागि एउटा उदाहरण बनेर महिलाहरू यसरी घरबाट निस्केर घुँघट हटाएर होइन म देशको सेवाको लागि अगाडि बढ्नुपर्छ भनेर मैले त्यो किसिमको चाहिँ एउटा एक्जाम्पलको रूपमा काम गरेर घर घरबाट चाहिँ शिक्षाको अभियान चलाएर शिक्षा हाम्रो स्वास्थ्य समितिमा मैले 5 वर्ष काम गरेर उदाहरणीय कामहरू गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
दर्शकबिन, हामीले यहाँ विभिन्नसँगै यहाँ उम्मेदवार रहनुभएका नेता तथा कार्यकर्ताहरूसँग पनि कुराकानी गरिरहेका छौँ र उहाँहरूसँग कुराकानी गर्दाखेरि सबैले निर्वाचनमा मतदानमा सहभागी हुन आउनुभएकाहरूले विभिन्न पक्ष विपक्षमा आफूलाई लागेका कुरा राखिरहेको अवस्था छ भने उम्मेदवारहरूले आफूले जित्ने भनेर दाबी गरिरहेको अवस्था छ। तर त्यसको उहाँहरूको हार जित के हुन्छ त्यो त निर्वाचनको परिणाम सार्वजनिक भइसके पछाडि नै त्यसले बताउनेछ। तर अहिले चाहिँ यहाँ उत्साहपूर्ण रूपमा चाहिँ यहाँ निर्वाचनमा सहभागी भएको जस्तो हामीले देखिरहेका छौँ। यो बाहिरको दृश्यले यस्तो खालको दृश्य यहाँ देखाउँछ। हामी तपाईँहरूलाई अरू दृश्यहरू पनि देखाउँछौँ र यहाँ विभिन्न किसिमबाट आफ्ना समर्थकहरू समेत आफ्नो पक्षका मान्छेहरूलाई मतदान गर्नका लागि अहिले यहाँ कुरा गरिरहेको अवस्था छ र प्रतिनिधिहरू पनि एउटा पक्षका प्रतिनिधिहरूले अर्को पक्षका प्रतिनिधिहरूलाई मतदान गर्नका लागि आफ्नो पक्षका नेतालाई मत माग्नका लागि उहाँहरूले चाहिँ अनुरोध गरिरहेको अवस्था छ। यहाँ हामीले यस्तो खालको दृश्य देखिरहेका छौँ। अब यहाँ सुरक्षाको कुरा गरौँ। सुरक्षाको कुराकानी गर्दाखेरि यहाँ जुन भित्रको अवस्था छ, यहाँभित्र चाहिँ बन्द सत्रको हल भन्दा केही बाहिरपट्टि नेपाल प्रहरीले सुरक्षा दिइरहेको अवस्था छ, जहाँ अहिले इलेक्ट्रोनिक भोट गर्नका लागि मेसिनहरू राखेसँगै प्रहरीले समेत सुरक्षा दिइरहेको अवस्था छ भने सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको अवस्था छ। हामीले यहाँ यस्तो खालको दृश्य देखिरहेको अवस्था छ र हामीले यो खालको दृश्य देखिरहेका छौँ। यो हामी तपाईँहरूलाई भृकुटी मण्डपको दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। र यहाँ आफ्नो पक्षका नेताहरूलाई मत माग्नका लागि, आफ्नो पक्षका नेताहरूलाई निर्वाचनमा जिताउनका लागि प्रतिनिधिहरू यहाँ आइरहेको अवस्था छ। मैले यस्तो खालको अवस्था यहाँ चाहिँ देखिरहेको छु र विभिन्न एमाले निकट जनवर्गीय सङ्गठनका नेता तथा कार्यकर्ताहरू समेत यहाँ आइरहेको हामीले देखिरहेका छौँ र उनीहरूले समेत अहिले आफ्नोले समर्थन गरेका नेताहरूलाई मत माग्नेदेखि लिएर उहाँहरूको पक्षमा लबिङ गर्न सुरु गरेको हामीले देखिरहेका छौँ भने बाहिर नाचगानको माहौल चलिरहेको छ। बाहिर यो गेटभन्दा बाहिरपट्टि आफ्नो पक्षका उम्मेदवारहरूलाई कसैले मादल बजाइरहेका छन्, कसैले झ्याली पिटिरहेका छन् र उनीहरूले चाहिँ मतदान गर्नका लागि आफ्नो पक्षका नेताहरूको पक्षमा मत गर्नका लागि गीत मार्फत समेत आह्वान गरिरहेको अवस्था छ। हामीले यहाँ यस्तो खालको दृश्य देखिरहेका छौँ। यहाँ मैले यहाँ को दृश्य तपाईँलाई देखाइरहेको छु। यति बेला मसँग माधव बास्तोला हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। तपाईँलाई स्वागत छ न्यूज 24मा।
10 मिनट
तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
हजुर उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न?
अहिले म छैन उम्मेदवार।
तपाईँभन्दा जुनियरहरू उम्मेदवार हुनुहुन्छ, तपाईँ किन हुनु भएन?
अहिले चाहिँ अब पार्टीको चुनावदेखिबाट अरू कुराहरू चाहिँ अहिले तपाईँले देख्नु भएकै छ।
हजुर,
यो परिस्थितिमा चाहिँ भर्सक सर्वसम्मत नेतृत्व बनोस् भन्ने चाहना थियो मेरो, त्यो हुन सकेन। त्यसकारण चाहिँ मैले पार्टीको केन्द्रीय कमिटीको सदस्य त धेरै साथीहरू म सँगसँगै मभन्दा अगाडि त धेरै साथीहरू हुनुहुन्छ, सँगसँगैका पनि हुनुहुन्छ, तल अलि जुनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई शुभकामना छ। यही छ। अब पार्टीको निरन्तरताको रूपमा चाहिँ काम गर्ने क्रममा चाहिँ अब म पार्टीको जुन तहमा रहेर गर्न सक्ने कुरा चाहिँ अब अहिले चाहिँ यो केन्द्रीय कमिटीको चुनाव जुन भइरहेको छ, यो विषम परिस्थितिमा यस्तो नहोस् भन्ने खालको एउटा अभियानको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता थियो, त्यो हुन सकेन।
तपाईँ निकै शालीन खालको व्यक्ति भनेर पनि तपाईँलाई भनिन्छ र तपाईँ निकै होमवर्क गर्न चाहिँ सिपालु हुनुहुन्छ, अगाडि नै डेटा निकाल्नको लागि पनि तपाईँ चाहिँ सिपालु हुनुहुन्छ भनेर तपाईँलाई चाहिँ त्यो तरिकाबाट तपाईँलाई चिन्ने नेता तथा कार्यकर्ताहरूले त्यसरी हेर्ने बुझ्ने गर्छन्। विशेष गरी तपाईँ कास्कीमा हुनुहुन्छ, कास्कीको निर्वाचनको बेलामा पनि अगाडि नै डेटा निकाल्ने र त्यो प्रस्तुत गरेर चाहिँ अगाडि बढ्ने भनेर चाहिँ त्यस्तो खालको दृश्यमा तपाईँहरूलाई चाहिँ व्याख्या गर्ने गरिएको अवस्था थियो। अहिलेको यो महाधिवेशनको चाहिँ डेटा निकाल्नु भएको छैन, कुन पक्षले जित्छ कुन पक्षले के गर्छ, तपाईँलाई चाहिँ के लाग्छ?
अहिले चाहिँ म सर्वसम्मतको पक्षमा भएको हिसाबले गर्दाखेरि म चाहिँ मेरो दुइटै आदरणीय नेताहरू हुनुहुन्छ होइन। अध्यक्षको हिसाबले हेर्दाखेरि केपी ओलीले जित्नुहुन्छ भन्ने अनुमान मैले अनुमान गर्छु। नेताको हिसाबले गर्दाखेरि त्यो ठाउँमा नजाउँ अहिले होइन। अब परिस्थिति चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि परिस्थिति अलिअलि चेन्ज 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 भइरहेको स्थिति भन्ने खालको उद्घाटन सत्रदेखिबाट अलिअलि परिस्थिति फेरिएकै भन्ने लाग्छ। तर स्वाभाविक रूपमा चाहिँ मलाई जहाँसम्म लाग्छ अध्यक्षको हिसाबले त्यो चाहिँ छ। अरू कुराहरूमा चाहिँ अब हेरौँ हलले के कुराकानी गर्छ, कसरी जान्छ भन्ने लाग्छ मलाई। र चाहिँ चुनाव चाहिँ शान्ति र सौहार्दपूर्ण तरिकाले अहिलेसम्म आएको छ। अब भरे 9 बजेबाट चाहिँ चुनाव भन्ने खालको कुराकानी छ। अब 9 बजे चुनाव भयो भने भोलि बिहानतिर त यसको रिजल्ट आइहाल्छ नै पूर्वानुमान।
अहिले 4 बजेसम्म सारिएको थियो, फेरि 9 बजेसम्म पुग्यो, किन यसरी ढिलो भयो रहेछ?
अहिले 9 बजेसम्मको कुराकानी छ। त्यो प्राविधिक कारणले चाहिँ केही जुन सेट गरेका चिजहरू छन् त्यो कुरा उड्यो भन्ने खालको कुरा मैले अपुष्ट रूपमा सुन्छु, त्यो के हो थाहा छैन। तर चाहिँ 4 बजे भनेको चाहिँ 9 बजे सर्यो जहाँसम्म लाग्छ। भोलि
भनेको भोटिङ मेसिनमा उम्मेदवारहरूको जुन नामावली थियो त्यो
के जुन खालको समस्या अलिकति क्रिटिकली समस्या आएको हो कि भन्ने खालको हिसाबले चाहिँ त्यो खालको परिस्थिति भन्ने खालको बुझिन्छ।
ए भनेको त्यसरी त्यही कारणले गर्दाखेरि 9 बजेसम्म कुर्नुपर्ने अवस्था चाहिँ भयो।
9 बजेसम्मको भन्ने
आज तपाईँहरूलाई बिहान कति बेला चाहिँ सुरु हुन्छ भनेर डाकिएको थियो?
बिहान चाहिँ हामीलाई त्यस्तो कुरा त भएन, अब उम्मेदवार आउने प्रचार गर्ने कुरा त रह्यो। चुनाव चाहिँ 3-4 बजीतिर चुनाव हुन्छ भन्ने खालको कुराकानी थियो। अब महाधिवेशनमा आइसकेपछि यो रौनकता आधारमा अब लबिङ गर्ने कुराहरू, प्रचार गर्ने कुरा, आफूले चाहेको उम्मेदवारले जितोस् भन्ने कुरा होइन, त्यो कुरामा त लागिहाल्छ नि। त्यसकारण चाहिँ कोही पनि बाहिर एकाध बाहेक चाहिँ बाहिर हुनुहुन्छ भन्ने लाग्दैन। प्रचार एकदम धुमधामका साथ प्रचार भइरहेको छ, झाँकीसहित प्रचार भइरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि नि एउटा देशलाई र विदेशलाई पनि अहिले चाहिँ यसले चाहिँ आकर्षण गरिरहेको अवस्था भएको हुनाले चाहिँ हामी सुरु बिहानदेखिबाटै यतै यतै अब साथीहरूसँग जाने, अब परिस्थिति हेर्ने बुझ्ने, अनि देशभरिबाट आउनुभएका साथीहरू हुनुहुन्छ, पुराना साथीहरू हुनुहुन्छ, उहाँहरूसँग घुलमिल गरी यो अवसर पनि हो। त्यो अवसरको रूपमा चाहिँ हामी अहिले बिहानदेखिबाट यस्तै छौँ।
फेरि रातिको बेलामा चाहिँ निर्वाचन गर्नु हुँदैन भनेर चाहिँ केही नेताहरूले, केही उम्मेदवारहरूले पनि निर्वाचन आयोगलाई चाहिँ सुझाव दिएको भनेर भन्नुभएको छ। अब रातिको बेलामा सम्भव होला त यो अनेक दुई कितामा चाहिँ दूरी बढिरहेको अवस्थामा
अब यस्तो छ, यो दुईटा चाहिँ अध्यक्षका उम्मेदवारहरू हुन्छ, उहाँले जान्नु पनि होला, त्यो कुरालाई जान्नु पनि भएको छ। अब यस्तो कुराहरू चाहिँ चुनावहरू चाहिँ एमालेको जिल्ला अधिवेशनसम्म, पालिका अधिवेशनसम्म, महानगर अधिवेशनहरूसम्म चाहिँ कतिपय ठाउँहरूमा चाहिँ भोटिङ मेसिनबाटै भएका छन्। बेलुका रातिभरि पनि भोटिङ भएको अवस्थाहरू छन्। अब यसलाई पनि त्यही अनुसार चाहिँ म्यानेज होला भन्ने आशा चाहिँ मैले लिएको छु। चुनावी प्रक्रिया अहिलेसम्म लोकविधि पद्धति मूल्य भएका चाहिँ कार्यकर्ता भएको हुनाले यसलाई चाहिँ त्यति धेरै समस्या पर्छ भन्ने मलाई लाग्दैन।
भनेको बाहिरको सुरक्षाको दृष्टिकोणले तपाईँहरूले बाहिरको हुन सक्ने झडपको स्थितिको पनि त चाहिँ आकलन गरे अवस्था छ।
एमालेमा हुँदैन त्यस्तो झडप हुँदैन, यो झडप हुने स्थिति पनि हुँदैन। सौहार्दपूर्ण छ, राम्रो तरिकाले प्रचार भएको छ, हाँसी खुसी भएको छ। तैँले जिते नि ठिकै छ, मैले जिते नि ठिकै छ। यो 5 वर्षको एउटा खालको प्रत्यारोपण देखिँदैन। जुन खालको हिसाबले पहिला पहिला त्यो अशिष्ट तरिका, असामाजिक तरिकाबाट राजनीति भन्दा नै चाहिँ गैर चाहिँ राजनीतिक चरित्रका कुराहरू जति पनि हुन्थे, अहिले चाहिँ त्यस्तो देखिँदैन। एकाध छुटपुट त हुने कुरा त रहिहाल्यो। मैले फलानुभन्दा म त राम्रो छु, यस्तो यो कारणले साङ्गठनिक हिसाबले, राजनीतिक हिसाबले, पृष्ठभूमिको हिसाबले भन्ने कुरा त आयो होला नि होइन। कोही कसको झोले, कोही कसको झोले, कोही के भन्ने खालको कुरा पनि त आयो होला। तर के छ भन्दाखेरि अहिले चाहिँ शान्तिपूर्ण तरिकाबाट चाहिँ नै अब निर्वाचनको प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद मलाई यो अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकबिन, हामीले तपाईँहरूलाई भ्रिकुटी मण्डपको दृश्य देखाइरहेका छौँ, प्रतिनिधिहरूसँग, उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ र प्रत्यक्ष तपाईँहरूलाई चाहिँ यहाँको दृश्य पनि देखाइरहेको अवस्था छ। र अहिले हामीले यहाँभित्रबाट नेताहरू मतदान स्थलतर्फ चाहिँ प्रवेश गरिरहेको देखिएको छ भने केहीहरू त्यहाँ पुगेर किन निर्वाचन अहिले पनि सुरुवात भइसकेको छैन भनेर सोधेर उहाँहरू फर्किएको छ। भर्खरै मात्र प्राप्त भएको जानकारी अनुसार अब 9 बजेदेखि निर्वाचन सुरु हुन्छ अथवा भोलि बिहानदेखि नै निर्वाचन सुरु हुन्छ, यो चाहिँ भन्न सकिने अवस्था छैन। जुन उम्मेदवारहरूको डेटा भोटिङ मेसिनमा राखिएको थियो र त्यो डेटाहरू, त्यो नामावलीहरू चाहिँ मिस्टेक भएर उडेको भनेर चाहिँ हामीलाई त्यहाँबाट हटेको भनेर हामीलाई चाहिँ जानकारी प्राप्त भएको छ। यद्यपि यो भने आधिकारिक रूपमा प्राप्त भएको जानकारी चाहिँ होइन। म यति बेला अर्का युवा सङ्घका अहिले प्रवक्ता समेत हुनुहुन्छ निरोध पौडेल, तपाईँलाई स्वागत छ न्यूज 24मा।
हस्, धन्यवाद हजुर।
भित्र मतदान चाहिँ किन सुरु नभएको रहेछ?
भित्र यस्तो छ, यो उम्मेदवारहरू चाहिँ धेरै भएको कारणले गर्दाखेरि त्यो के अरे हाम्रो मेसिनमा राख्नको लागि चाहिँ अलिक टाइम लाग्ने हुँदाखेरि चाहिँ लगभग अब चाहिँ 7 बजीबाट चाहिँ सुरुवात हुन्छ भन्ने कुरा चाहिँ यसो भित्र निर्वाचन आयोगले यसो जानकारी जनाएछ।
9 बजेबाट सुरु हुन्छ भनेर भन्नु पर्यो भने पनि।
लगभग 7 बजेको ठाउँमा खानासाना खुवाएर चाहिँ अनि सुरुवात गर्ने कि भन्ने कुरा पनि छलफल चलिरहेछ। अब लगभग 2-2.5 घन्टाबाट सुरुवात हुन्छ भन्ने जानकारी छ।
अनि रातिको समयमा निर्वाचन गर्दाखेरि सुरक्षित चाहिँ कतिको हुन्छ भनेर चाहिँ भनिन्छ। तपाईँहरू त युवा सङ्घको हुनुहुन्छ, युवा सङ्घ त अझ एकपक्षीय रूपमा चाहिँ अगाडि बढिरहेको जस्तो चाहिँ देख्न सकिन्छ। अनि यसमा चाहिँ अर्को पक्षले चाहिँ प्रश्न गर्ने ठाउँ चाहिँ रहँदैन।
होइन, एउटा पक्ष उसको सङ्ख्याले चाहिँ जे पनि होइन, यो चुनाव भनेको निष्पक्ष हुनुपर्दछ। त्यो निष्पक्ष बनाउनको लागि यति धेरै सुरक्षा छ होइन। इन्टरनल हामीभित्रका प्रतिनिधि अथवा हामीभित्रका स्वयंसेवकहरू पनि खटिरहनु भएको छ। उहाँहरूलाई चाहिँ कसैले कसैलाई प्रयोग गर्छ भन्ने कुरा होइन, स्वतन्त्र रूपले नै निर्वाचन चाहिँ अगाडि बढ्छ। र यो चाहिँ कस्तो छ भने यतिखेरको टाइममा यति धेरै सुरक्षाको बिचमा चाहिँ कसैले केही गर्ला कि अर्को तरिका हाइज्याक गर्ला कि भन्ने कुरा त्यस्तो नेगेटिभ नसोचिहाल्दाखेरि हुन्छ, किनभने त्यो वातावरण पनि छैन र त्यो हुन दिँदैनन् पनि। किनभने प्रतिनिधिहरू चाहिँ आफै पनि सबैजना चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ भूगोल अनुसारको नेताहरू माथि होलान् होइन, अथवा काहीँ जनसङ्गठनकोबाट नेताहरू माथि होलान्। त्यो एउटा न एउटा आधार बनाएर चाहिँ सबै प्रतिनिधिहरूले चाहिँ उहाँहरूका विचार सुनेका छन् होइन, उहाँहरूका क्रियाशीलता छन्, त्यसले गर्दा भएर चाहिँ मतदान गर्न चाहिँ आएका छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ एक पक्षको चाहिँ बहुमत अर्कोको चाहिँ अल्पमत जस्तो त भन्न प्रतिनिधिहरूलाई त्यसमा डिपेन्ड पर्छ।
हस्, धन्यवाद।
हस्, thank you so much हजुर।
दर्शकबिन, हामीले तपाईँहरूलाई यहाँको माहौल पछिल्लो समय झन् रातिको बेला निर्वाचन हुने भनेर भनिसके देखिरहेको अवस्था छ र को सङ्ख्या निकै बढिरहेको अवस्था छ। हामीले यस्तो खालको दृश्य यहाँबाट देखिरहेका छौँ र जुन दृश्य हामीले देखिरहेका छौँ त्यो दृश्य तपाईँहरूलाई पनि देखाइरहेको अवस्था चाहिँ किन ढिलो भएर रहेछ, केही थाहा पाउनुभयो
अब यो मेसिनमा भोटिङ गर्ने भनेको कारणले गर्दाखेरि भोटिङ मेसिनमा त्यो उम्मेदवारहरूको पोस्टिङ गर्दै हुँदो रहेछ, त्यसलाई समय लाग्छ, 15 घन्टा समय लाग्छ भन्ने कुरा खबर आएको थियो। अब त्यो सकिन लाग्यो भन्ने कुरा पनि आयो। पहिला पनि हामी राति नै गरेको हो दसौँमा महाधिवेशनमा पनि होइन।
तपाईँहरूलाई केही? हजुर,
अब यो पनि त्यस्तै होला। अब त्यो सूचना त आएको छैन कहिले गर्ने भनेर। अब हामी प्रतीक्षामा छौँ, जतिखेर भन्छ त्यतिखेर भोट हाल्न जान्छौँ।
ए भनेको तपाईँहरू चाहिँ भोट हाल्नेको लागि तीव्र प्रतीक्षामा हुनुहुन्छ।
तीव्र प्रतीक्षामा पार्टीको नेतृत्व म उम्मेदवार पनि हो।
तपाईँ उम्मेदवार चाहिँ होइन? ए, कुन पदमा उम्मेदवार हुनुहुन्छ?
म सदस्यमा उठेको छु, केन्द्रीय कमिटीको सदस्यमा उठेको छु।
केन्द्रीय सदस्य। अनि कुन पक्षबाट हुनुहुन्छ नि? अहिले त दुईवटा पक्ष रहेछ।
अहिले त पार्टीको सबै एउटै पक्ष त हो नि, यो पक्ष त्यो पक्ष भन्ने होइन। पार्टी नै नेकपा एमाले भित्रको निर्वाचन हो
होइन, संस्थापन पक्षबाट।
होइन। अहिले त संस्थापनै हुनु पर्यो, पार्टी अध्यक्ष गाइडलाइन पनि लिनु पर्यो।
ए, तपाईँ चाहिँ ए भनेपछि केपी ओली टिममा पर्नुभएको तपाईँ चाहिँ
केपी ओली सबै केपी ओलीकै टिम हो नि अहिले त।
भने। अनि ईश्वर पोखरेल पनि उम्मेदवार हुनुहुन्छ, उहाँ पनि केपी ओली टिमको हो?
होइन, उहाँ पनि उहाँ अध्यक्ष हुनुहुन्छ, तर पार्टी अध्यक्ष त उहाँको के हो गर्नु त्यो त पाइयो।
उहाँसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ नि त, त्यसरी व्याख्या गर्नु त नमिल्ला नि त।
हामीहरूमा त लोकतान्त्रिक अभ्यास सुरु गरिसक्यौँ नि त नेकपा एमाले त होइन। त्यस कारणले गर्दाखेरि यो अभ्यासमा त हामी त छुट दिनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि महासचिव अध्यक्ष लगायत सम्पूर्ण ठाउँमा प्रतिस्पर्धा छ।
यो केन्द्रीय कमिटीमा तपाईँ निर्वाचित हुनुभयो भने पहिलोपटक प्रवेश गर्दै हुनुहुन्छ।
पहिलोपल्ट प्रवेश गर्दैछौँ।
अब तपाईँलाई पहिलोपटक मात्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ जस्ता त धेरै उम्मेदवारहरू हुनुहुन्छ, तपाईँलाई मतदान चाहिँ खास किन गर्नुपर्ने त प्रतिनिधिले?
होइन, अहिलेको अवस्थामा युवा पुस्तालाई पनि अब नेतृत्वमा स्थापित गर्नु पर्यो भन्ने कुरो पार्टीले पनि मान्यता राखेको छ। अब क्लस्टर पनि छुट्याएको छौँ हामीले, विभिन्न आरक्षित संरक्षणहरू गर्ने भनेर पनि भनेका छौँ। त्यसै गरी युवा पुस्तालाई पनि 40 वर्ष मुनिको लागि पनि इन्ट्री गरेका छौँ। त्यस कारणले उमेर समूहमा पनि हाम्रो विविधता छ। त्यस कारणले गर्दाखेरि पनि एउटा एउटा पुस्ताको प्रतिनिधित्व गर्ने भन्ने कुरालाई हामीले अलिकति जोड दिएका छौँ। त्यही अनुसारको मैले पनि अब चाहना राखेको हो।
धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीले भृकुटी मण्डपको दृश्य देखाइरहेका छौँ र हामीले तपाईँहरूलाई भृकुटी मण्डपबाट जुन दृश्य हामीले देखिरहेका छौँ त्यही दृश्यलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखायौँ, प्रसारण गऱ्यौँ र अहिलेलाई भने तपाईँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियो बालुवाटारतर्फ नै आकर्षित गर्छौँ। केही समय पछाडि फेरि हामी भृकुटी मण्डपमा जोडिने नै छौँ।